जाइका परियोजना सम्बन्धित भीरगाउँ जेएफएमसीको सभा आयोजना गरियो। जेएफएमसीको सभापति बिमल राईको सभापतित्वमा तथा मुख्य अतिथि वन विभाग एडीएफओ शुवोजित देवनाथ, विशिष्ट अतिथिमा आरओ सन्तोष सार्की, आरओ दिगान्त माइती, बीओ लाक्पा डोमा शेर्पा लगायत सम्पूर्ण विभागीय कर्मचारीहरूको उपस्थितिमा महत्त्वपूर्ण सभा सम्पन्न गरियो। सभामा जाइका परियोजना अन्तर्गत भीरगाउँ जेएफएमसीद्वारा आवेदन गरिएको कतिपय योजनाहरू स्वीकृति भएको सभामा जनाए। यसै सन्दर्भमा जाइका परियोजना अन्तर्गत तीनवटा एसएचजी, प्रेरणा एसएचजी, शुभेच्छा एसएचजी अनि मुस्कान एसएचजीहरूलाई स्वनिर्भर बनाउन विभागबाट प्रयास भइरहेको छ। आजको महत्त्वपूर्ण सभामा गाउँलेहरूले यस अभेग गाउँको निम्ति उपस्वास्थ्य केन्द्रको अति आवश्यक रहेको जनाउँदै एडीएफओ देवनाथको साथमा रहेको अधिकारीहरूलाई निवेदन गर्दै यहाँको भौगोलिक असुविधाहरूको अवगत गराएपछि समाधानको निम्ति गाउँको पक्षमा विभागले काम गरिदिने वचन दिए। स्मरण रहोस्, वन विभाग मानेभन्ज्याङ बतासे क्षेत्र अन्तर्गत रहेको भीरगाउँमा धेरै कामहरू विभागले गरेको गाउँलेहरूले जानकारी गराएका छन्।
र सञ्चालक महोदयलाई पनि म धन्यवाद दिन चाहन्छु, मलाई स्वागत समाचार राखिदिनु भएकोमा, समय दिनुभएकोमा। र सम्पूर्ण भीरगाउँ एसएचजी अनि भीरगाउँका सम्पूर्ण हामी साधारण जनता लगायत विशेष गरेर यहाँ डाइसमा बस्नुहुने एडिएफओ, रेन्जर अफिसर लगायत सम्पूर्ण फरेस्टबाट आउनुहुने सरहरूलाई पनि म आज यो एउटा महत्त्वपूर्ण सभामा उहाँहरूलाई मेरोबाट पनि, आन्तरिक हृदयबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यसरी हामी एसएचजी, भीरगाउँ उदय समाज सम्पूर्ण आएर सभामा यसरी बसिदिनु भएकोमा पनि तपाईँहरूलाई विशेष गरेर स्वागत गर्न चाहँदै र आजको सभालाई विशेष हाम्रो भाइले सञ्चालन गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै मेरो यो छोटो सभा।
तो ये जो काम है, कैसे होगा आगे 5 साल, तो इसमें से क्या क्या काम है, पहले हम लोगों ने थोड़ा बहुत हिंट दे देते हैं। तो आप लोगों ने पहला बोला था वो हेल्थ सेंटर का काम है ना, ये यहाँ का हेल्थ का बहुत बड़ा प्रॉब्लम है, बहुत इशू है हेल्थ में। पहले इधर से जाते जाते रास्ते में भी कोई गुजर जाता है, तो इसलिए मैंने आपने बोला जो पहला जो आपने प्रायोरिटी दिया था वो है आपका हेल्थ सेंटर। दूसरा था आपका रास्ते का काम, पनी रोड का काम, ड्रेन का काम, और कुछ जो एसएचजी है वो पोल्ट्री का फार्म करना चाहता था और कुछ एपियरी फार्म करना चाहता था। एक एसएचजी ने आपका मशरूम कल्टीवेशन करना चाहता है। तो इसी तरह कुछ कुछ जगह कलवर्ट, नदी का काम, जो ऊपर जो ब्रिज का छोटा छोटा ब्रिज बनाने का कलवर्ट का काम, वो आपने माइक्रो प्लान में डाला। तो ये काम आप अगले 5 साल में कैसे करेंगे, इसका थोड़ा जानकारी हमारा जो एडीएफओ सर है तो वो आपको भी थोड़ा पूछेंगे, आपका कैसे करेंगे, क्या करेंगे, क्योंकि हम लोगों ने तो ऐसे माइक्रो प्लान बनाया था ना, तो माइक्रो प्लान को कैसे आप लोग वो अप्लाई करेंगे, कैसे वो जमीन पे उतारेंगे, उसको सक्सेसफुल कैसे करेंगे, उसके बारे में एडीएफओ सर आप लोगों को कुछ पूछताछ करेगा, ठीक है। इसके आप थोड़ा ये कीजिए, इंटरेक्शन कीजिए एडीएफओ सर से।
सर। शुभजीत देवनाथ, मैं एडीएफओ दार्जिलिंग। तो जैसे आप लोगों को ऑलरेडी ब्रीफ किया गया ये जाइका प्रोजेक्ट के बारे में, तो ये आप लोगों का ही डेवलपमेंट के लिए है। और इसमें क्या है कि मतलब जो भी फंड आएगा आपका यहाँ पर गांव का डेवलपमेंट के लिए, जो जो आप लोगों ने बताया है, ठीक है, तो ऑलरेडी आप लोगों के साथ डिस्कस करके वो जो बोल रहा था प्लान, माइक्रो प्लान, मतलब आप लोगों का क्या ज़रूरत है इमीडिएट, उसके हिसाब से हम लोग नेक्स्ट 5 इयर्स में उसको इम्प्लीमेंट करेंगे धीरे धीरे, फेज बाय फेज। इसमें एक इम्पोर्टेंट चीज़ है, एक तो है कि आप लोगों का गांव का सबका पार्टिसिपेशन इसमें बहुत ज़रूरी है, ठीक है। और दूसरा चीज़ है कि एक बार 5 साल का प्रोजेक्ट कंप्लीट भी हो जाए, उसके बाद भी जो आपका स्ट्रक्चर बनेगा, जो एसेट बनेगा आपका, वो तो इधर ही रहेगा, ठीक है। उसको मेंटेन करने का रिस्पॉन्सिबिलिटी भी आपका ही होगा। हाँ, मतलब उसको ठीक ठाक रखना है, उसको जो जिस पर्पस के लिए बनाया गया उसको यूज करना है। सपोज के एक टॉयलेट बन रहा है, कम्युनिटी टॉयलेट, मैं एक एग्जांपल दे रहा हूँ, आज हम लोग भीरगांव जो जेएफएमसी है, वहाँ पर जाइका के लिए एक मीटिंग किया। बेसिकली ये एक एनुअल जनरल मीटिंग जो होता है जेएफएमसी का, तो उसमें हम लोग जाइका प्रोजेक्ट के बारे में ऑलरेडी जो माइक्रो प्लान हम लोगों का बना हुआ है, उसका वर्क कैसे इम्प्लीमेंट होगा, उसमें कैसे सब कुछ करना है, इसके बारे में हम लोग आज डिस्कशन किया। तो यहाँ गांव के जितना लोग है, जेएफएमसी का मेंबर है, सब लोग आके बहुत मतलब पार्टिसिपेट किया इसमें। तो हम सबको धन्यवाद देना चाहते हैं। आज का जो मीटिंग है, एजीएम है, वो सक्सेसफुल रहा। Thank you.
र आज हाम्रो यो भीरगाउँ जेएफएमसी एरियामा है, टङ्लु रेन्जको अन्डरमा एउटा एजिएम राखेको थियौँ। र त्यो एजिएमको मुख्य विषय चाहिँ के थियो भन्दाखेरि यो जुन एउटा जाइका प्रोजेक्टबाट फन्ड आइरहेको छ, त्यो फन्डको आधारमा चाहिँ यो गाउँबाटै गाउँलेहरू सबै मिलेर यहाँ माइक्रो प्लान एउटा तयारी गरिएको थियो। र त्यो माइक्रो प्लानको आधारमा आउँदो 5 वर्षमा यो गाउँमा धेरै प्रोजेक्ट मतलब कामहरू हुन गइरहेको छ। र त्यो कामहरूमा जस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, त्यसमा के के आउँछ भन्दाखेरि गाउँको बाटोघाटो, कम्युनिटी हल, यहाँ गाउँको गाउँलेहरूको मेन डिमान्ड तपाईँको एउटा यहाँ हाम्रो गाउँमा स्वास्थ्य केन्द्रको आवश्यकता छ भनेर उहाँहरूले आज मिटिङमा बताउनु भयो। र यी सबै गाउँको समस्याहरू त्यो माइक्रो प्लानमा अस्ति नै दर्ता भइसकेको छ। र यही कामहरू भएर चाहिँ अग्ला आउँदो 5 वर्षभित्रमा चाहिँ यो प्रोजेक्टहरू तपाईँ यो गाउँमा चाहिँ इम्प्लिमेन्ट हुन गइरहेको छ। र यसमा चाहिँ तपाईँहरूको यो भीरगाउँ जेएफएमसीको जति पनि हाम्रो मेम्बर हुनुहुन्छ, उहाँहरू नै हाम्रो बेनिफिसियरी हुनुहुन्छ। र यसमा चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टको थ्रुबाट यो प्रोजेक्टहरू आउँदो 5 वर्षको लागि चाहिँ यो गाउँमा इम्प्लिमेन्ट हुन गइरहेको छ। धन्यवाद। यति भन्दा।
यो जुन एउटा जाइकाको विषयमा कुरा गर्नुभयो, जाइका प्रोजेक्टमा चाहिँ कस्तो कस्तो कुन कुन विषयहरू छ सर? अलिकति जानकारी।
हजुर, यो जाइका भन्ने प्रोजेक्ट चाहिँ तपाईँको निकै वर्ष अगाडिमा आएको थियो र बिचमा यो फेरि बन्द भएर अहिले तपाईँको यो 2024देखि 2028सम्मको लागि एउटा प्रोजेक्ट आएको छ। र त्यसमा चाहिँ अल वेस्ट बेङ्गालभरिमा तपाईँको जम्मा 600वटा जेएफएमसी सिलेक्ट भएको छ। त्यसमा चाहिँ हाम्रो दार्जिलिङ डिभिजनबाट चाहिँ 11वटा मात्रै र यो टङ्लु रेन्जमा चारवटा जेएफएमसी छ र चारवटा मध्ये चाहिँ यो गाउँ पनि एउटा तपाईँहरूको परेको छ। र तपाईँहरूले जुन प्रोजेक्ट यो गाउँलेहरूले बुझाएको छ, त्यही भित्र नै यो 5 वर्षभित्रमा त्यही प्रोजेक्टहरू यो गाउँमा इम्प्लिमेन्ट हुन्छ। र मैले अघि भनिहालेँ, एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, अर्को स्किल डेभलपमेन्ट हुन्छ, जुन गाउँलेमा हाम्रो गाउँ बस्तीमा हाम्रो मान्छेहरू त्यो स्किलदेखि अलिकति वञ्चित हुन्छन्, उहाँहरूले स्किलफुल्ली एउटा कुनै काम गर्नु सक्दैन, त्यही स्किल जस्तै होइन कार्पेन्ट्री गर्नुहुन्छ भने उहाँलाई कार्पेन्ट्रीको ट्रेनिङ दिने र त्यो सँगसँगै उहाँको लागि त्यो कार्पेन्ट्रीको इन्स्ट्रुमेन्टहरू पनि दिने, त्यस्तै ड्राइभिङ लाइसेन्स कसैलाई चाहिन्छ भने ड्राइभिङ कोर्स गराएर ड्राइभिङ लाइसेन्स पनि दिने, यस्तै मतलब उहाँको एउटा स्किल डेभलपमेन्टको प्रोग्रामहरू, कम्प्युटर ट्रेनिङहरू यसमा आउँछ र यस्तै ट्रेनिङहरू गराउँछ। र अर्को एउटा हुन्छ त्यो यो मध्येमा कि आइजिए भन्ने एउटा स्किम हुन्छ। त्यसमा चाहिँ के हुन्छ, इन्कम जेनेरेसन स्किम भन्छ। र त्यसमा चाहिँ हाम्रो गाउँ बस्तीमा जति पनि लेडिजहरू हुनुहुन्छ, उहाँहरूले माइक्रो लेभलमा आफ्नो आम्दानी बढाउनु लागि के के गर्नु सक्नुहुन्छ, त्यसमा चाहिँ आइजिए लेभलको थ्रुबाट चाहिँ उहाँलाई चाहिँ बिजनेस प्लान बुझाएर उहाँहरूले चाहिँ त्यो गाउँमा चाहिँ एउटा सानो दोकान खोलेर हुन्छ वा डायरी प्रडक्टहरू बनाएर हुन्छ, त्यसको थ्रुबाट चाहिँ उहाँहरूलाई फाइनेन्सियली एसिस्ट चाहिँ यो प्रोजेक्टले गरेको हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ।